एउटा चिट गर्ने मान्छेलाई, एउटा चिटरलाई के छ र होइन, उसले चिट गरिदिन्छ, उसलाई न कुनै दर्द न कुनै पीडा, कहीँ न कहीँ ऊ मेन्टली प्रिपेयर्ड हुन्छ, कहीँ न कहीँ भावनात्मक लगाव उसले अरूतिर सार्छ, उसलाई कुनै पनि पीडा हुँदैन। जति पीडा भोग्नुपर्ने छ, जति पीडा हुन्छ त्यो तपाईँलाई हुन्छ, किनकि तपाईँले कहिले पनि सोच्नु भएको हुँदैन यार यो व्यक्तिले यस्तो गर्छ, यो व्यक्ति अहिले आएर चाहिँ यस्तो भइदिन्छ भनेर तपाईँले सोच्नु भएको हुँदैन, कहिले कल्पना नै गर्नुभएको हुँदैन। र जब भइदिन्छ त्यति बेला तपाईँलाई एकदमै पीडा हुन्छ होइन। विडम्बना यो कुराको छ कि यार जब एउटा व्यक्तिले गलत गर्छ, चिट गर्छ, त्यो व्यक्ति त गलत भयो नि त, त्यो व्यक्तिले गलत गर्यो, तर पनि त्यति बेला फ्याट्टै गलत सोच्न सकिँदैन कि यार यो व्यक्ति त गलत रहेछ र गलत भयो, मेरो सामु आयो, उसलाई मैले गलतै सोच्नुपर्छ र यो गलतै हो भनेर आफै टाढा हुन सकिँदैन। बार बार किन यस्तो गर्यो, कसरी यस्तो गर्न सक्छ, कसरी यस्तो हुन सक्छ भनेर नै दिमागले धेरै सोच्ने गर्छ, त्यही कुराले नै सताउने गर्छ। फ्याट्टै यो कुरालाई सोचेर कि यार यो व्यक्ति त यस्तो रहेछ, यो व्यक्तिबाट म आफै दूर हुनुपर्छ भनेर ठ्याक्कै स्वीकार्न सक्दैन होइन। र म सधैँभरि यही भन्छु कि यदि तपाईँ कसैसँग रिलेसनसिपमा हुनुहुन्छ भने विशेष गरी अहिलेको समयमा तपाईँ मेन्टली प्रिपेयर रहनुहोस् कि यार कुनै पनि व्यक्ति कुनै न कुनै समय बदलिन पनि सक्छ, चिट गर्न सक्छ, गलत गर्न सक्छ, छोडेर जान सक्छ, हरेक कुराहरू हुन सक्छ। हो, रिलेसनसिपमा भरोसा हुन जरुरी छ, भरोसा हुनै पर्छ, तर भरोसा यति धेरै पनि गर्नु भएन कि आँखा चिम्लेर एकदमै यो व्यक्ति त कहिले पनि बदलिँदैन, यो व्यक्ति कहिले पनि परिवर्तन हुँदैन भनेर आँखा बन्द गरेर नै पनि गर्नु हुँदैन होइन। मेन्टली प्रिपेयर सधैँभरि रहनुपर्छ ताकि तपाईँलाई त्यति ठुलो चोट नलागोस् जब त्यो व्यक्ति बदलिन्छ होइन। बदलिँदाखेरि तपाईँले निभाउनु पर्ने एफोर्ट्स लगाउनु पर्ने भूमिकाहरू जति निभाउनु पर्ने छ त्यो निभाउनुहोस्, तर प्रिपेयर पनि रहनुहोस् मेन्टली। सो यदि तपाईँ प्रिपेयर हुनुहुन्न थियो, तपाईँले सोच्नु भएको थिएन यो व्यक्तिले यस्तो गर्छ, आखिरी गर्यो, किन गर्यो, कसरी गर्यो भन्ने नै तपाईँलाई लागिरहेको छ भने वास्तविकतालाई लिएर तपाईँले स्वीकार गर्नतिर लाग्नुपर्छ। त्यो नै एउटा राम्रो उपाय हो, किनकि यो होइन कि वास्तविकतादेखि भागेर आखिरीमा किन यस्तो भयो, किनकि हामी त्यतिखेर कहीँ न कहीँ बहाना बनाउँछौँ, आखिरीमा यो व्यक्ति बदलिन्छ कि भन्ने उम्मिद जगाउँछौँ, कहीँ न कहीँ यो व्यक्ति फेरि राम्रो भइदिन्छ कि, फेरि पहिलाको जस्तो सम्बन्ध भइदिन्छ कि भन्ने पनि उम्मिद जगाउँछौँ। धेरै पटक चिटिङ भइरहँदा पनि हामी त्यो आशलाई जगाइ नै रहेको हुन्छौँ, फेरि राम्रो भइदिन्छ कि भन्ने। सो त्यो चाहिँ जगाउनु हुँदैन, तपाईँले वास्तविकतालाई स्वीकार गर्नुपर्छ, आखिर यो व्यक्ति गलत रहेछ, गलत रहेछ, मलाई गलत गर्यो।